नेपालका खर्बपति उद्योगी तथा राजनीतिमा सक्रिय भए यता पछिल्लो समय नेपाली कांग्रेसबाट समानुपातिक तर्फको प्रतिनिधि सभा सदस्य रहेका विनोद चौधरी नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदमा निर्वाचित भएका छन्। मधेसी आरक्षण कोटामा उद्योगी विनोद चौधरी सहित 5 जना निर्वाचित भएका छन्। मंगलबार सकिएको मतगणना अनुसार लोकप्रिय मतका साथ अजय चौरसिया निर्वाचित भएका छन्। उनले 2522 मत प्राप्त गरेका छन्। त्यस्तै विनोद चौधरीले 2206, चन्द्रमोहन यादवले 2138, महेन्द्र कुमार रायले 1984 र दिनेश यादवले 1959 मत पाएका छन्। चौरसिया, चौधरी, राय र दिनेश यादव संस्थापन निकट हुन् भने चन्द्रमोहन यादव शेखर कोइराला पक्षका हुन्। चन्द्रमोहन पूर्व राष्ट्रपति रामवरण यादवका छोरा हुन्, तर मधेसको कोटामा नेपाली कांग्रेसबाट केन्द्रीय सदस्य जितेका विनोद चौधरीको उम्मेदवारी पार्टीको विधान विपरीत रहेको खुलासा भएको छ। पार्टीको विधान अनुसार 10 वर्षसम्म पार्टीको क्रियाशील सदस्य भएकाले मात्रै केन्द्रीय सदस्य हुन पाउने प्रावधान छ। तर निर्वाचन समितिले विधान विपरीत केन्द्रीय सदस्यको उम्मेद्वार बनेका चौधरीको उम्मेदवारी सदर गरेपछि पार्टी संस्थापन समूह शेरबहादुर देउवाले उनलाई आफ्नो समूहमा राखेका थिए। पार्टीको विधानमा पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधिले कम्तीमा 10 वर्ष निरन्तर नेपाली कांग्रेसको क्रियाशील सदस्य भएको हुनुपर्ने उल्लेख छ। चौधरी पहिल्यै विधान विपरीत केन्द्रीय महाधिवेशन प्रतिनिधि भएका थिए। पार्टीले पछि विधानको बाधा अड्काउ फुकाउको निर्णय गर्दा उनलाई महाधिवेशन प्रतिनिधि हुन बाटो खुलेको थियो। तर पार्टीको केन्द्रीय सभापति, केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य, प्रदेश सभापति, प्रदेश कार्य समितिका पदाधिकारी र सदस्य, जिल्ला सभापति, प्रतिनिधि सभा क्षेत्रीय सभापति, महानगरपालिका सभापति र उपमहानगरपालिकाको सभापतिको उम्मेद्वार बन्न भने सो प्रावधान कायमै राखिएको थियो। विधानको धारा 21 को उपधारा 8 मा विभिन्न समूहसँगै मधेसी महाधिवेशन प्रतिनिधि मध्येबाट 4 महिला सहित 9 जना निर्वाचित हुने प्रावधान राखियो, जसमा उम्मेद्वारको योग्यता कम्तीमा 10 वर्ष निरन्तर क्रियाशील सदस्य भएमा भन्ने उल्लेख छ। विधानको बाधा अड्काउ फुकाउको निर्णय गर्दा केन्द्रको हकमा यो प्रावधान निलम्बन नभएकाले उनको उम्मेदवारी विधान अनुसार अवैध देखिएको छ। उद्योगपति चौधरी 2069 जेठ 15 सम्म एमालेमा थिए। उनी एमालेको समानुपातिक कोटामा सांसद भएका थिए। उनी 2074 कार्तिक 13 मा मात्र कांग्रेस प्रवेश गरेका थिए। पार्टीको विधान अनुसार अन्य पार्टीको सदस्यता नत्यागी पार्टीको सदस्य बन्न योग्य हुँदैन। विधानको परिच्छेद 2 मा सदस्यता पाउन योग्य हुनेमा अन्य राजनैतिक दलको सदस्य नभएको वा सदस्यता त्याग गरेको उल्लेख छ। उनको क्रियाशील सदस्यताको अवधि 10 वर्ष पुग्दैन। उनलाई पार्टी सभापति देउवाले कार्तिक 13 मा पत्र पठाएर कांग्रेसमा स्वागत गरेका थिए। यो आधारमा उनी कांग्रेसको सदस्य भएको 4 वर्ष मात्रै पुगेको छ। यता केन्द्रीय निर्वाचन समितिले भने उम्मेदवारी दर्ता भएर दावी विरोधको समयमा कसैले उजुरी दिएको भए विधान अनुसार हेरेर आवश्यक निर्णय गर्न सकिने भए पनि दावी विरोध नपरी मतदान समेत सकिसकेको र परिणाम आइसकेको अवस्थामा समितिले त्यस्ता उम्मेद्वारको हकमा केही गर्न नसक्ने बताएको छ। विक्रम सम्वत 2069 सालमा उनी नेपालको सबैभन्दा धनी र नेपालको पहिलो अर्बपति बन्न सफल भएका थिए, जतिबेला उनको अनुमानित कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर रहेको थियो। त्यसयता उनको सम्पत्तिमा उल्लेखनीय वृद्धि भएको छ। उनी फोर्ब्सको सन् 2019 को अर्बपतिहरूको सूचीमा 1349औं स्थानमा रहेका थिए।